तपाईको आवाज, तपाईकै खबर, नेपाल रफ्तार, खबरको नयाँ रफ्तार, नेपाल रफ्तार।
छ सौरा अनलाइनमा।
Thank you.
कोरोना मुक्त हुनुभएको छ, कस्तो हुँदो रहेछ खास त्यो बेला लाग्यो भनेर सुन्दा र आज मुक्त भएर आफू बाहिर आइराख्दाखेरि?
फर्स्टमा सुन्दाखेरि त अलिकति डर नै लाग्छ, किनभने यस्तो विश्वभरि महामारीको रूपमा फैलिएको छ यो नोभेल कोरोना भाइरस। फर्स्टमा त डर नै लागेको थियो, तर पछि अब आफ्नो आत्मबल एकदम स्ट्रङ बनाएपछि चाहिँ केही पनि हुँदैन रहेछ भनेर थाहा भयो। अनि अब 20th डेमा आज फाइनली नेगेटिभ भएको छु, एकदम खुसी भइरहेको छु।
त्यो सुरु थाहा पाउँदाखेरि को क्षण अलिकति बताइदिनुहोस् न, कसरी थियो?
थाहा पाउँदाखेरि त हल्का इमोसनल नै भएको थिएँ, हुन्छ नि, अब डर त लागिहाल्छ होइन, यस्तो संसार नै हल्लाएको छ यो कोरोनाले। तर त्यसपछि त त्यस्तो केही भएन। अब आफू नै स्वास्थ्यकर्मी हो होइन, अरूलाई जचाउने मान्छे हो, अनि आफू नै आत्तियो भने त त्यस्तो आफ्नो कर्तव्य राम्ररी पुरा गर्न सकिन्न। त्यसैले अहिले त एकदम ठिक छ।
के के गर्नुभयो 21 दिनसम्मको सर र दैनिकी भन्दाखेरि कसरी निको हुनुभयो, के के उपायहरू अवलम्बन गर्नुभयो जसले गर्दाखेरि आम अहिले त कोरोनाको कहर छ, जर्जर अवस्था छ, आम सर्वसाधारणलाई समेत त्यसले एउटा चाहिँ पाठ हुन्छ र उहाँहरूलाई अनुकरणीय एउटा चाहिँ भनौँ न उदाहरणको रूपमा समेत प्रस्तुत हुन सकिन्छ।
अब यत्रो 21 दिनसम्म बस्दाखेरि त अब डेली रुटिन त फर्स्टमा बिहानै उठेर जुन औषधि प्रेसक्राइब गर्नुभएको थियो डक्टरहरूले त्यो खाने, मेडिटेसनहरू गर्ने होइन, श्वास प्रश्वास ब्रिदिङ एक्सर्साइजहरू गर्ने, त्यसपछि ब्रेकफास्ट खाने, अनि जुन बेसार पानीहरू मिसाएर जुन तातो पानी खाने भन्छौँ त्योहरू खाने, फ्रुट्सहरू टन्नै खाने, त्यस्तै बुकहरू पढ्ने, आफ्नो डायरीहरू लेख्ने, यसरी नै गरेर बित्यो।
तर धेरै मान्छेहरूमा त यो कोरोना लागेपछि एकदमै के के हुन्छ भन्ने खालको थियो, तपाईँले गर्दा चाहिँ के भन्नुहुन्छ अब त्यो आम रूपमा?
आत्तिनुपर्ने रहेछ कि रहेनछ?
यस्तो हो, अब आत्तिनुपर्छ भने अब त्यस्तो आत्तियो भने त झनै हुन्छ नि यो रोगलाई जित्न सकिन्न भन्छौँ होइन, तर फेरि आत्तिएन भने अनि हामी अलिक केयरलेस भयौँ भने चाहिँ यही कुराले आफ्नो अब ज्यान पनि लिन सक्छ अनि अलिक सिरियस रूपमा पनि जान सक्छ। त्यसैले यो कुरालाई हेलचाक्राइमा लिने कुरा चाहिँ होइन। तर फेरि आत्तिनु भनेर हुन्छ नि, अब हामीले नर्मल प्रोटोकल जुन छ, मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, अनि ह्यान्ड सेनिटाइजर, ह्यान्ड वासहरू युज गर्ने, त्यस्तो गऱ्यो भने चाहिँ यो रोग केही पनि होइन।
जस्तो तपाईँले व्यवस्था भनेर खास के कस्तो कुराहरूमा चाहिँ व्यवस्था गर्न हुने ठ्याक्कै तपाईँले भनिरहँदा तपाईँ चिकित्सक पनि हुनुहुन्छ, चिकित्सक भएको हिसाबले पनि भन्दा
हामी जुन नर्मल कुरा हुन्छ, एकदमै सिम्पल कुरा जुन हामी इग्नोर गर्छौँ नि, हुन्छ नि, यस्तो भिडहरूमा जाने, मास्कहरू नलगाउने, अनि मान्छेहरूसँग कन्ट्याक्टमा आएपछि ह्यान्ड सेनिटाइजरहरू नलगाउने, यही सिम्पल सिम्पल कुराहरूले गर्दाखेरि नै यो रोगहरू सर्ने हो। अनि यो कुराहरूलाई चाहिँ इग्नोर चाहिँ गर्न हुँदैन, एकदम केयरफुल हुनुपर्छ।
अब तपाईँ चिकित्सक पनि हुनुहुन्छ, ठ्याक्कै तपाईँले भोगेको 21 दिनको यो अनुभवले हेर्दा पनि आम सर्वसाधारणले ठ्याक्कै यो यो चिज पालना गर्यो भने चाहिँ कोरोना सङ्क्रमित भएर पनि अथवा नभएर पनि बस्न सकिन्छ भन्ने सुझाव के छ?
यसको फर्स्ट थिङ अनि मेन इम्पोर्टेन्ट थिङ भनेकै आफ्नो आत्मबल एकदमै स्ट्रङ बनाउने हो होइन। लाग्यो भन्दैमा आत्तिनुपर्ने केही पनि छैन। फर्स्टमा आफूले आफ्नो आत्मबल नै स्ट्रङ गर्यो भने चाहिँ अरू कुरा त सबै सेकेन्डरी नै हो। मेन प्राइमरी थिङ भनेको त आफ्नो आत्मबल नै हो, एकदमै स्ट्रङ हुनु पऱ्यो, डराउन भएन, त्यही नै हो।
जस्तो तपाईँलाई कतै यो कोरोना सङ्क्रमित भयो भनेर त्यस्तो खालको समाजबाट धेरैतिर आइरहेको हुन्छ नि, अवहेलना गर्ने, उपचारकै क्रममा पनि अब भनौँ न तपाईँ पुरानो मेडिकल कलेजमा काम गर्नुहुन्छ, अन्य हस्पिटलहरूले राम्रो गरेन भन्ने छ, खास के हो तपाईँलाई चाहिँ कस्तो रह्यो त्यो अनुभूति?
ठिकै छ।
अब बाहिर त हामीले यो कुरा सुन्दै नै आएको हो होइन, एन्ड देख्दै पनि आएको हो, यस्तो डक्टरहरूलाई हेला गर्यो, डक्टरहरूलाई समाजबाट निकाल्नुपर्छ यस्तो भनेर। तर मेरो सिचुएसनमा चाहिँ त्यस्तो भएन। अहिले पनि देख्न सक्नुहुन्छ सबैजना मलाई सपोर्ट गर्न आइराख्नु भएको छ यहाँ। मलाई त्यस्तो कतैबाट पनि फिल भएन, सबैजना नै यहाँ आइन्जेलसम्म थ्रु आउट the journey एकदमै राम्रो भयो।
तर तपाईँले त धेरै त्यहाँ बसिरहँदा सामाजिक सञ्जाल अन्य कुराहरूमा पनि हेर्नुभयो होइन, त्यो बिचमा रहिरहँदा पनि के छ उहाँ चाहिँ?
डाक्टर श्रेया गौतम हो। म पुरानो मेडिकल कलेजमा अहिले इन्टर्न गरिरहेको छु। अनि म यही कोभिड-19 यो जुन वर्ल्ड वाइड फैलिएको छ, म त्यसमै इन्फेक्टेड हुनु गएर अनि यहाँ 21 day 20 days आइसोलेसनमा बसेर अनि आज निस्केको हो।
कस्तो भयो, कसरी थाहा पाउनुभयो म कोरोना सङ्क्रमित भयो भन्दा त्यो क्षण र अहिले खुसी भइराखेर निस्किराख्दा, मुक्त भएर निस्किराख्दाको क्षण अलिकति सेयर गरिदिनुहोस् न।
त्यतिखेर चाहिँ म काम नै गरिरहेको थिएँ, आइसोलेसन वार्ड यताउति नै काम गरिरहेको थियौँ हामीले। अनि त्यतिखेर मलाई सिम्टम्सहरू आउनु थाल्यो। सुरुमा मलाई ड्राई कफ भयो, त्योपछि फिभर भयो, फिभरपछि जिउहरू दुख्न थाल्यो। अनि हामीले PCR test गर्न दियौँ। अनि त्यो पछि हामीलाई थाहा भयो हामी पोजिटिभ छौँ भनेर।
जस्तो अब 21 दिनसम्मको अनुभव कस्तो रह्यो, कसरी र आम सर्वसाधारणले तपाईँको अनुभवले हेर्दा के कुरामा चाहिँ ध्यान दिनु पर्ला?
21 दिन अब सुरुमा चाहिँ अलिक डर लाग्यो जस्तो भयो, अब आत्तिए जस्तो भयो। अनि पछि गएर चाहिँ त्यही अब सामान्य औषधिहरू खाएर, साथीहरू पनि थियो मसँग दुई तिनजना, अनि एकअर्काको आत्मबल बढाएर।
अब के भन्नु छ आम रूपमा चाहिँ यो कोरोनाबाट मुक्त हुनको लागि कोरोना लागिसक्ने यी सङ्क्रमितहरू जसले पनि अब आइसोलेसनमै बसेर हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि के छ तपाईँको सुझाव?
म चाहिँ यही भन्छु कि डराउनु पर्दैन, डराउने नै होइन, यो भनेको सामान्य रुगाखोकी जस्तै नै हो, तर अलिकति गाह्रो हुने हो। अनि अरूलाई फैलिन दिनु भएन, आफू चाहिँ अलिकति सेनिटाइज गरेर बस्नु पऱ्यो, हात धुनु पऱ्यो, भिडभाडमा बस्नु भएन, त्यही नै हो।
हजुर।
यहाँ हस्टेलमा बस्छु म।
ए होस्टेलमा बस्नुहुन्थ्यो है?
अनि हजुर।
अनि त्यो भएर पनि अलिकति बाहिर कुराहरू त्यति धेरै सुन्नु परेन।
हजुर, सबैजना सपोर्टै गर्नुभयो, त्यस्तो कतैबाट पनि त्यस्तो त फिल भएन।
हजुर। अनि त्यो बिचमा कस्तो लाग्यो होइन?
नराम्रो त लाग्छ नि, अब सबै स्वास्थ्य कर्मीहरूले जनताको लागि सेवामा खटिरहनु भएको छ, जनताले नै त्यस्तो बिहेभ गर्नुभयो भने त कति नराम्रो फिल हुन्छ होला। आखिरमा त जनतालाई बिरामी भयो भने कहाँ जानुहुन्छ त? त्यसो भए स्वास्थ्य कर्मीलाई नै त्यस्तो हेला गर्न थाल्नुभयो भने त नराम्रो त लागेको थियो, तर मलाई चाहिँ फिल भएन त्यस्तो,
हजुर। हजुरले त्यो भोग्नु परेन है?
भोग्नु परेन।
तपाईँको आवाज, तपाईँकै खबर, नेपाल रफ्तार, खबरको नयाँ रफ्तार, नेपाल रफ्तार।